जग्गादाता सम्मान कार्यक्रमका अध्यक्ष एवं आमचोक गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने आजको महत्त्वपूर्ण एवं विशेष व्यक्तित्वहरू, तपाईँ यस आमचोक गाउँपालिकाको समृद्धिका निम्ति फराकिलो मन पारेर सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण जग्गादाताज्यूहरू अनि यो कार्यक्रममा ड्यासमा आसीन सबै अतिथिगण अनि यो कार्यक्रमलाई उत्साहपूर्वक हेर्नको निम्ति उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार भन्दै यो उपस्थिति सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक एवं यस गाउँपालिकाका कर्मचारी भीम सरलाई यस ऐतिहासिक एवं महत्त्वपूर्ण कार्यक्रममा उपस्थित आजका सम्मानित व्यक्तित्वहरू जो 22 जना व्यक्तित्वज्यूहरूलाई हामीले निमन्त्रणा गरेको थियौँ, केही व्यक्ति बाहेक उपस्थित हुनुहुन्छ। सबै जग्गादाता महानुभावहरूलाई म विशेषतः सम्मान र नमस्कार गर्न चाहन्छु। अन्य उपस्थित अतिथिज्यूहरू, यस गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी मित्रहरू, अन्य सरकारी कार्यालयबाट उपस्थित कार्यालय प्रमुख तथा प्रतिनिधि मित्रहरू, तपाईँ उपस्थित अन्य महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू, संयोगले म आफूलाई पनि 5 कक्षातिर पढाउनु हुने, 5-6 क्लासतिर पढाउनु हुने गोविन्द श्रेष्ठ यस कार्यक्रममा आइपुग्नु भएको छ। उहाँलाई विशेष त म सम्मान जाहेर गर्न चाहन्छु। सबैलाई मेरो व्यक्तिगत तर्फबाट एवं सिङ्गो गाउँपालिकाको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। मैले सुरुमै भनेको छु, यो कार्यक्रम महत्त्वपूर्ण मात्रै नभएर ऐतिहासिक कार्यक्रम पनि हो। सायदै यस गाउँपालिकाको स्थापना पछिको जग्गादाताज्यूहरूलाई पहिलो पटक यसरी उपस्थित गराएर सम्मान गर्दैछौँ। सम्मान गर्ने हामीसँग पवित्र वचन बाहेक त्यस्तो ठुलो उपहारहरू छैनन् र उपहारको अपेक्षा पनि गर्नुभएको छैन उहाँहरूले। उहाँहरू त्यतिकै पनि सम्मानित व्यक्तित्व हो। आमचोक गाउँपालिकामा लगभग 21,000 जनसङ्ख्या छ, लगभग 3600 घरधुरी रहेको छ र 2100 जना मध्ये उहाँ 22 जना यस गाउँपालिकाको एउटा महान व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूकोलाई हामीले दिने नाम, हामीले दिने उहाँहरूको उपमा जग्गादाता, जग्गा दान गर्ने व्यक्तित्वहरू यही काफी छ भन्ने हाम्रो बुझाइ हो। तथापि पनि फेरि हामीले विभिन्न उद्देश्यका साथ जग्गा मागको प्रस्ताव लग्यौँ, हामीले तपाईँको प्राप्ति गऱ्यौँ। यो एउटा कार्यालयले मात्रै प्राप्ति गरेको पक्कै होइन। त्यही भएर तपाईँ महान सम्मानित व्यक्तित्वहरूलाई हामी गाउँपालिकाको परिवारले मात्र होइन, म एकजना गाउँपालिकाको अध्यक्षले मात्र होइन, आमचोक गाउँपालिकाको 21,000 दाजुभाइ तथा दिदीबहिनीहरूले सम्झनेछन्, सम्मान गर्नेछ। यो महान कार्यको लागि पुनः फेरि एकपटक म सम्मान तथा अभिनन्दन गर्न चाहन्छु। कुराहरू उठिसकेको छ। हाम्रा धेरै जग्गाहरू प्राप्तिको लागि प्रक्रियामा छन्। अहिलेसम्म प्राप्ति भएको जग्गा लगभग 68 रोपनी 6 आना जति हामीसँग जग्गा प्राप्ति भइसकेको छ। कानुनी हिसाबले कागजी रूपमा गाउँपालिकाको नाममा अर्थात् तपाईँको विद्यालयको नाममा अर्थात् चाहिँ तपाईँको स्वास्थ्य कार्यालयको नाममा, अन्य विविध कार्यालय र सङ्घ संस्थाहरूको नाममा आमचोक गाउँपालिका र विशेष गरी तपाईँको दसैँवटा वडा कार्यालयहरूको पहल र प्रयासबाट समन्वयबाट प्राप्त भएको जग्गा 68 रोपनी 6 आना जति जग्गा आज नेपाल सरकारको विभिन्न कार्यालयहरूको नाममा दर्ता भएर आएको छ। यो एउटा निकै नै महत्त्वपूर्ण र सुखद कुरा हो। सरकारी कार्यालयहरू सरकारी जग्गाहरूमा बनाउन पनि मिल्छ भन्ने कुराहरू पनि कहिले कहिले जिज्ञासा छलफलहरू हुने गर्छन्। तर सरकार भनेको एउटा स्वास्थ्य कार्यालय मात्रै होइन। सरकार भनेको त समग्र नेपाल राज्य हो, तपाईँ जनता पनि हो, यहाँ अन्य तपाईँको निकाय कार्यालय पनि हो। सबै कार्यालयहरूको आफ्नो नाममा स्थायी रूपले जग्गा दर्ता भएर आएको खण्डमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका लागि, विभिन्न भौतिक संरचनाहरू निर्माण गर्नका लागि, विभिन्न ठुला र तपाईँको दीर्घकालीन योजनाहरू माग गर्नका लागि पनि चाहिँ तपाईँको सहज हुने भएको हुनाले आज निकै हाम्रो समन्वय, सहकार्य र प्रयासबाट आज यो सफलता प्राप्त भएको छ। र तपाईँहरूको यो निरन्तर सहयोग रहि नै रहनेछ। केही जग्गाहरू हामीलाई प्राप्त हुने प्रक्रियामा छन्, तर दर्ता नभइसकेको हुनाले उहाँ मित्रहरूलाई हामीले यस कार्यक्रममा उपस्थित गराएर सम्मान गर्न प्राविधिक रूपले केही जटिलता भएको कारणले हामीले सकेनौँ। तर यस्ता कार्यक्रम, यस्ता तपाईँको सम्मान आउने दिनहरूमा पनि पक्कै पनि हुनेछ र यो कार्यलाई निरन्तरता दिँदै तपाईँहरूले जुन साहस गर्नुभयो, जुन ठुलो दिल गर्नुभयो, पक्कै पनि चित्त दुखाउनु भएको छैन भन्ने नै हाम्रो विश्वास छ। यदा कदा अलिअलि सुन्ने गरिन्छ, गाउँपालिका र गाउँपालिकाको मातहतको कार्यालयहरूलाई जग्गा उपलब्ध गर्दाखेरि केही दुखेसोहरू, केही पारिवारिक तपाईँको छलफल, विवाद, मनमुटावहरू उत्पन्न भएको भन्ने पनि यदा कदा सुनिन्छ। कृपया जुन खुसीका साथले भूमिदान गर्नुभएको छ, यो भूमिदान सायदै त्यसलाई पैसामा रूपान्तरण गर्ने हो भने केही लाखको त हो नै। फेरि केही आर्थिक हिसाबले अर्थात् चाहिँ तपाईँको त्यसलाई मूल्यका हिसाबले केही त नोक्सानी भएकै हो, तर यसको महत्त्वको दृष्टिकोणले र भोलिसम्म तपाईँहरूले दिनुभएको भूमिबाट यो नागरिकहरूलाई सेवा प्रवाह हुने दृष्टिकोणले आउने सन्ततिहरूलाई काम गर्न, सेवा सुचारू गर्न, र विभिन्न सेवा सुविधाहरू प्राप्त गर्ने दृष्टिकोणले यो निकै नै महत्त्वपूर्ण हो। त्यति मात्र नभएर फेरि पनि तपाईहरू जो यहाँ 21,000 जनसङ्ख्याहरूमध्ये एक हुनुहुन्छ, जो तपाईँको महत्त्वपूर्ण व्यक्तित्वहरूमा दर्ज हुनुभएको छ, सामाजिक सेवा र सामाजिक भावको दृष्टिकोणले हामी जग्गा दिन नसक्नेहरूभन्दा एक कदम अगाडि हुनुहुन्छ, एक तह माथि हुनुहुन्छ। यसको मूल्य जग्गाको केही लाख मूल्यभन्दा धेरै नै माथि छ, धेरै नै महान छ। त्यो भएको हुनाले हाम्रा कहीँ कतै चित्तहरू दुखेका छन् भने पनि, कहीँ कतै हामीले हिजो गरेको निर्णय र हिजो गरेको दानप्रति हाम्रो केही पश्चातापहरू छन् भने पक्कै पनि त्यसलाई भुलिदिन हुनको लागि आग्रह गर्न चाहन्छु। आज हामीले तपाईहरूलाई सामान्य 200-400 रुपियाँ पर्ने उपहार स्वरूप दोसल्ला ओढाउँदैछौँ। अलिक सधैँभरिसम्म सधैँ धेरै वर्ष टिक्छ कि भनेर एउटा करुवा उपहार दिँदैछौँ। कागजमा लेखिएको तपाईँको सम्मान पत्र 2-4 वर्ष पछाडि उडेर जान्छ, झिल्साले पो खान्छ कि भनेर ताम्रपत्रमा तपाईँको लेखेर दिँदैछौँ। हामीले आज यति गर्न सक्यौँ। भोलिका दिनमा आउने सन्ततिहरूले, आउने पदाधिकारीहरूले अरू थप सम्झना लायक गुणहरू पनि तिर्न सक्छ। यो बाटो मरेको छैन, खुल्ला छ। यहीँबाट म तपाईँहरूलाई आश्वासन पनि दिन चाहन्छु, तपाईँहरूले दिनुभएको भूमिमा कार्यालय बन्छ, विभिन्न संरचनाहरू बन्छन्। हामी कोसिस गर्नेछौँ त्यस कार्यालयमा तपाईँ जग्गादाताको फोटो भित्तामा हामी राखेर स्मरण गर्नेछौँ, सम्मान गर्नेछौँ। त्योभन्दा ठुला कुराहरू गर्न मन छ, तर हामीसँग स्रोत निश्चित छ, हामीसँग तपाईँको स्रोत र साधनको अभाव छ। त्यो भएको हुनाले सानै भए पनि सम्मानजनक काम, सम्झना लायक काम, तपाईँहरूलाई स्मरण गर्न सकिने कार्य हामीबाट हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। स्वाभाविक हिसाबले हामी यो व्यवस्थामा आयौँ। अघि कुरा उठिसकेको छ, हामी राज्यको नयाँ संरचनामा हामी आयौँ। त्यसो हुँदाखेरि हामी आज गाउँपालिका अथवा स्थानीय सरकारको यो संरचनामा हामी छौँ। हामीभन्दा माथि अर्थात् चाहिँ तपाईँको प्रदेश र सङ्घीय सरकार छ। तिनैवटा सरकारले आज यो देशको विकासका लागि, यहाँको नागरिकहरूलाई सेवा र सुशासन प्रवाह गर्नका लागि, समृद्ध र विकसित बनाउनका लागि हामी लागि परेका छौँ। तपाईँहरू नागरिकहरू पनि, तपाईँहरू बौद्धिक समाजसेवी बुद्धिजीवी युवाहरूमा पनि एक खालको परिवर्तन देखिन्छ। आजभन्दा 10 वर्ष अगाडि एउटा गाउँको नागरिकले सोच्ने, एउटा गाउँको युवाले सोच्ने कुरा र आज त्यही युवाले सोच्ने कुरामा धेरै भिन्नता आएको छ। आज हामीले केही न केही छिटो बाटोबाट, द्रुत गतिबाट केही न केही गर्नु पर्दछ। हामीले गरेनौँ भने कसले गर्ने, अहिले गरेनौँ भने कहिले गर्ने, कसले गर्ने भन्ने कुरालाई आज निकै नै गम्भीरताका साथ लिइएको देखिएको छ। त्यो नागरिकहरूमा पनि त्यो एक खालको उत्कट चाहना देखिन्छ, त्यसको तपाईँको प्रकट हुन्छ कहिले कहिले आन्दोलनको नाममा, कहिले कहिले विभिन्न पेसागत हकहित र तपाईँको राज्यलाई खबरदारीको रूपमा सडकमा पनि देखा पर्छ। कहिले कहिले विभिन्न कार्यालय, बैठक, सभा सम्मेलनहरूमा पनि देखा पर्छ। कहिले कहिले यो व्यवस्थै गलत भयो, राजतन्त्रतिरै फर्किनुपर्छ भन्ने विषयहरूमा पनि तपाईँको त्यो प्रकट हुन्छ। त्यसलाई मैले नकारात्मक लिएको छैन। राजा त अब अहिले फर्कने देखिँदैन, राजतन्त्र त अहिले फर्कने देखिँदैन, फर्कन पनि हुँदैन। राजतन्त्र फर्कनको लागि सायदै तपाईँ हामी यहाँ उपस्थित भएको धेरै मान्छेले तपाईँको कुर्बानी गर्नुपर्छ, किनभने लोकतन्त्रको अर्को विकल्प राजतन्त्र होइन। यो कुरा हामी सबैलाई थाहा छ। तर पनि अहिले जुन ढङ्गले देखिएको आन्दोलन, सडकमा देखेको केही तपाईँको आवाजहरू मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु कि सबै हामी सचिएर हिजो गरेका भएका कमी कमजोरीहरूलाई समीक्षा गर्दै, समीक्षाले मात्रै भएन, आलोचना र आत्मआलोचित भएर देश र जनताको पक्षमा लाग्नुपर्छ भनेर एउटा तपाईँको त्यो खबरदारी हो, मैले यति बुझेको छु। त्योभन्दा धेरै कुरा म आफूले चाहिँ तपाईँको आकलन गरेको छैन। त्यो भएको हुनाले तपाईँ हामी सबै त्यति धेरै भ्रमित छैनौँ भन्ने मलाई लाग्छ कि लोकतान्त्रिक गणतन्त्र भन्दा अर्को राम्रो व्यवस्था एकात्मक राजतन्त्र, अझ त्यसलाई हामीले त तपाईँको सामन्ती राजतन्त्र पनि भन्यौँ, निरङ्कुश राजतन्त्र पनि भन्यौँ, त्यो कहिले पनि हुन सक्दैन। होला एउटा राजा अलिकति तपाईँको हसिलो खालको आउला, अलिकति माया दया भाव भएको आउला, अलिक उद्धार सोच भएको आउला, तर अर्को राजा त्यस्तो हुन्न। तर यो व्यवस्थामा जनताको हातमा अधिकार अथवा सार्वभौम सत्ता सम्पन्न जनता भनेको के हो त भन्दा सरकार बनाउने, सरकारलाई तपाईँको हराउने, नेतृत्व नेता चुन्ने, नेतृत्व नेतालाई हराउने, राम्रो विश्वासिलो तपाईँको व्यक्ति नेता नेतृत्वलाई तपाईँको एउटा उचाइमा पुर्याउने र खराब व्यक्ति र नेतृत्वलाई तपाईँको झोलोमा मिलाउने त्यो अधिकार सहितको हामी तपाईँको जनता यो व्यवस्थामा भएको अवस्थामा अरू व्यवस्था, अरू तपाईँको जसरी तपाईँको जुन निहित स्वार्थ, विभिन्न तपाईँको कुत्सितका तपाईँको नियतका साथ चाहिँ तपाईँको आएका अभिव्यक्तिहरूप्रति हामी सचेत छौँ। यही व्यवस्थालाई हामीले बलियो बनाउनु पर्दछ, यही व्यवस्थालाई व्यवस्थित बनाउनु पर्दछ। होला यहाँको अशोक राई खराब छ, यहाँको अशोक राई तपाईँको ढोगी छ, यहाँको अशोक राई चाहिँ तपाईँको सुविधाभोगी छ, सन्की छ, तर यही व्यवस्थामा हो अशोक राई भन्दा जनसेवी, अशोक राई भन्दा तपाईँको भिजन र दृष्टिकोण भएको व्यक्ति, इमान्दार, निष्कलङ्क, सदाचार व्यक्ति ल्याउन पाउने अधिकार तपाईँहरूको हातमा भएको हुनाले यो व्यवस्थाको विकल्पमा, यो व्यवस्थाको तपाईँको विरुद्धमा हामी तपाईँको गएर राजतन्त्रको पक्ष पोषण गर्न सक्दैनौँ, राजतन्त्रको तपाईँको वकालत गर्न सक्दैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म बोल्दा बोल्दा अलिक पर पुगेँ, म फेरि यता फर्कन चाहन्छु कि म जोड्न चाहन्छु यही व्यवस्थालाई व्यवस्थित गर्नको लागि पक्कै पनि हाम्रो कार्यहरू व्यवस्थित हुन पर्छ। 7 वर्ष बिताइसकियो, 8 वर्ष बिताइसकियो गाउँपालिका स्थापना भए पश्चात यही हिजो गाउँ विकास समितिको कार्यालय हामीले तपाईँको 8 वर्ष बिताइसक्यौँ। कतिले प्रश्न गर्नुहुन्छ, 8 वर्षमा एउटा गाउँपालिकाको प्रशासकीय भवन पनि निर्माण भएन। हामीले भन्ने गर्छौँ, हामी सानो घरमा बसेर कम लागत लागेको तपाईँको एउटा कार्यालय भवनमा बसेर जनताको सेवा सन्तुष्टिजनक ढङ्गले दिन चाहन्छौँ। हामी धेरै खर्च भवनमा गर्ने भन्दा पनि त्यो खर्च, त्यो बजेट चाहिँ, त्यो स्रोत चाहिँ हामी गाउँ बस्तीहरूमा पठाउन चाहन्छौँ। गाउँ बस्तीका तपाईँको बाटाघाटा, कुलाहरू, खानेपानीहरू, कृषकहरूको तपाईँको कृषि कार्यक्रमहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। बरु हामी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत यहाँको हाकिम साहबहरू सानो घचुरो कोठाइमा भए पनि हामी सेवा दिन तपाईँको हामी तयार छौँ। त्यही भएर हामी हाम्रो ध्यान चाहिँ त्यतातिर भन्दा पनि पुरानै भवनमा बसेर सेवा दिनेतिर हाम्रो ध्यान गयो। साँच्चै तपाईँको धेरै गाउँपालिका नगरपालिकाहरूमा 20-25 करोड बजेट खर्च गरेर साँच्चै काठमाडौँको सिंहदरबारका तपाईँको मन्त्रालयका भवनहरू जत्र जत्र घरहरू बनाउनु भएको छ। तर त्यो बजेट, त्यो स्रोत चाहिँ त्यो स्थानीय तहको एउटा दूरदराज गाउँमा सडक खनिदिएको भए, खानेपानी पुर्याइदिएको भए, सिँचाइ कुलो निर्माण गरिदिएको भए सायदै त्यहाँको किसानहरूले, त्यहाँको चाहिँ तपाईँको नागरिकहरूले अरू थप तपाईँको सुविधा प्राप्त गर्थ्यो। तर यसो भनेर पनि हुँदैन रहेछ। हामीले पनि एउटा प्रशासकीय भवन निर्माण सुरु गरेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। त्यसै गरी वडामा पनि वडा कार्यालय भवनहरू, स्वास्थ्य भवनहरू निर्माण भएको छ। हामीलाई ठुलो धेरै महँगो चाहिएन, तर फेरि पनि घाम पानी छेल्ने, हावाहुरी छेल्ने, सेवाग्राहीहरूलाई तपाईँको सुरक्षित ढङ्गले, व्यवस्थित ढङ्गले सेवा प्रवाह गर्ने खालको सानो घर त चाहियो। त्यसका लागि तपाईँ जग्गादाताहरूले स्वास्थ्य कार्यालयका नाममा, वडा कार्यालयका नाममा, कोही चाहिँ तपाईँको युवा लक्षित तपाईँको खेलकुद भवन, खेलकुद तपाईँको ग्राउन्डको नाममा तपाईँहरूले जग्गा दिनुभयो र त्यो जग्गामा हाम्रो संरचना निर्माण भएको छ र तपाईँहरूले दिनुभएको जग्गाबाट आज हजारौँ हजार नागरिकहरूले सेवा लिएका छन्, तपाईँहरूलाई सम्झेका छन्। हामीले पनि सम्झि नै रहन्छौँ र आउने पुस्ताले पनि सम्झिरहनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अन्तमा तपाईँहरूको जग्गादाताहरूको नावली हामीले निकै मेहनत गरेरै त्यसलाई हामीले अन्तिम रूप दिएका छौँ। तथापि पनि कहीँ कतै त्यस्तो मिस्टेक भएको खण्डमा फेरि गाउँपालिकाले त्यसलाई सच्याइ नै दिनेछ र मलाई लाग्छ कोही जग्गादाता छुट्नु भएको छ जस्तो मलाई बुझेको छुइनँ। यदि कोही कतै, किन यो 7-8 वर्षदेखि यो निरन्तर चलेको कार्य भएको हुनाले कतिपय हामीसँग पनि अपडेट हुन सकेनौँ होला। हाम्रो तपाईँको रेकर्डमा पनि अब कतिपय भेट्न सकेनौँ होला। यदि त्यस्तो हो भने वडा कार्यालय मार्फत जानकारी गराएर र तपाईँहरू आफै पनि चाहिँ तपाईँको उपस्थित भएर हाम्रो छुटेको हो भनेर भनिदिनु भयो भने फेरि पनि अब भोलि नै पर्सि नै त नभनौँ, केही समय पश्चात तपाईँहरूको यो प्रमाणपत्र सच्याउने काम पनि छुटेको भए छुटेको प्रमाणपत्र पनि हामी फेरि तपाईँको छपाएर तपाईँहरूलाई उपस्थित गराउनेछौँ। यसरी भव्य कार्यक्रमको माझमा नसके पनि तपाईँहरूको घरमा आएर तपाईँहरूलाई वडा कार्यालयमा उपस्थित गराएर अथवा तपाईँहरूलाई गाउँपालिकाको तपाईँको कार्यालयमा उपस्थित गराएर पनि हामी तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। र तपाईँहरू जो जो यहाँ उपस्थित हुनुभएको छैन उहाँहरूको यस सम्मानपत्र सम्बन्धित परिवारका सदस्य उपस्थित हुनुभएको छ भने सम्पर्क गर्दा पनि हुन्छ, होइन भने पनि यो कार्यालयसँगै तपाईँको सुरक्षित रहनेछ। हामी कुनै पनि माध्यमबाट, हाम्रो माध्यम भनेको तपाईँको वडा नै हो, वडाबाट अर्थात् चाहिँ तपाईँको अब स्वास्थ्य कार्यालयहरूको त्यस्तो छुटेको छ भने स्वास्थ्य कार्यालयहरू मार्फत, स्वास्थ्य चौकीहरू मार्फत तपाईँहरूलाई हामी पुर्याइदिनेछौँ। तपाईँको भन्ने कुरा म यहाँ राख्दै तपाईँहरू उपस्थित हुनुभयो, कोही टाढा टाढा मधेसबाट पनि उपस्थित हुनुहुन्छ, कोही मित्रहरूले आउँछु भन्दा भन्दै पनि आइपुग्नु सक्नु भएन। तपाईँहरू सबैलाई म आभार व्यक्त गर्दै पुनः अन्तिममा हामी कार्यालयको तर्फबाट मात्र होइन, हामी तपाईँको जनप्रतिनिधि कर्मचारीको तर्फबाट मात्रै होइन, आमचोकवासी 21,000 नागरिकहरूको तर्फबाट तपाईँहरूलाई पुनः सम्मान तथा स्मरण गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त, नमस्कार।
पालिका वडा नम्बर 4 बस्ने धर्मानन्द पराजुलीको नाति विष्णुप्रसाद पराजुलीको छोरा श्री शम्भु।
उपस्थित रहेकोले यो कार्यालयमा सुरक्षित रहने कुरा म यहाँ अनुरोध गर्दछु। त्यसै गरी पालिकाको वडा नम्बर 7मा शिक्षा ज्योति आधारभूत विद्यालय भवन निर्माणको लागि जग्गा दान दिनुभएकोले उहाँलाई पनि सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष एवं गाउँपालिकाका अध्यक्षज्यू, मञ्चमा अतिथि आसन ग्रहण गरिरहनुभएका वडा अध्यक्षज्यूहरू, जग्गा दाताज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका मञ्चमा आसन गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, कर्मचारीज्यूहरू लगायत यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीज्यूहरू, म सर्वप्रथम गाउँपालिकालाई गाउँपालिकाको सेवा प्रवाहको लागि निर्माण हुने विभिन्न संरचनाहरूको लागि जग्गा दान गर्नुहुने जग्गादाताज्यूहरूप्रति आभार प्रकट गर्न चाहन्छु र सम्मान प्रकट गर्न चाहन्छु। र ठुलो दानको रूपमा तीनवटा दानहरूलाई मानिँदो रहेछ। सबभन्दा पहिलो जीवन दान, दोस्रो भूमि दान, तेस्रोमा तुलादान। यसै गरी जो भूमि दिएर, जग्गा दिएर, जग्गा दान गरेर आफ्नो उपस्थिति देखाउनु भएको छ, यानि कि संसारकै जीवनदानभन्दा दोस्रो दान पुनः म फेरि सम्मान व्यक्त गर्न चाहन्छु।
अध्यक्ष तथा गाउँपालिकाका अध्यक्षज्यू, उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू र आज सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित जग्गादाता व्यक्तित्वहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण यस कार्यक्रम उपस्थित हुनुभएका व्यक्तित्वहरूमा म यसै आमचोक गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष नवीन राईको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोला। न्यानो नमस्कार।
ज्यू तथा यस आमचोक गाउँपालिकाका प्राविधिक सर, यस आज ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष तथा आमचोक गाउँपालिकाका अध्यक्षज्यू, यसै गरी आमचोक गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, आमचोक गाउँपालिकाका सम्पूर्ण तह तबकाका कर्मचारीज्यूहरू, यस जग्गादाता सम्मान कार्यक्रममा उपस्थित हुनुहुने महानुभावहरू र आफ्नो खाइरहेको जग्गा, खाइरहेको भात, जुन थालमा खाइरहेको भात जस्तै आफ्नो जग्गालाई यस आमचोक गाउँपालिकालाई जग्गादाता दिनुहुने जग्गादाता मित्रहरू र सबै तह तबकामा उपस्थित रहनुभएका महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमको अध्यक्ष तथा गाउँपालिका अध्यक्षज्यू, कार्यालय प्रमुखज्यू र यहाँ जग्गादाता साथीहरू, वडाध्यक्षज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू।
यस कार्यक्रममा सञ्चालन गर्दै गर्दा कुनै चाहिँ त्रुटि हुन गएको भए म क्षमा माग्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस आमचोक गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष श्रद्धेय अध्यक्ष श्री अशोक राईज्यूलाई म अनुरोध गर्दै म यस कार्यक्रमबाट आजको कार्यक्रम सञ्चालक श्री भीमलाल गिरी म यहाँहरू समक्ष बिदा माग्दछु। हवस्, नमस्कार।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण सम्मानित जग्गादाताज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिगण र तपाईँ यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई पुनः नमस्कार टक्राउन चाहन्छु। घोषक मित्रले सूचना पनि भनिसक्नु भएको छ। कार्यक्रम समापन पश्चात र अघि मैले कुरा उठान गरिसकेको छु, केही जग्गादाता ज्यूहरूको नामावली छुटेछ र प्रक्रियागत ढङ्गले हामी गाउँपालिका गाउँसभाले जग्गादाता सम्मान कार्यक्रम भनेर थोरै बजेट राखेका थियौँ। त्यस पछाडि यो कार्यक्रम कुन महिनाको कुन गते गर्ने भनेर कार्यपालिकाको बैठकमा विहङ्गम छलफल भएर फागुनको 22 गते गर्ने, चैतको 22 गते गर्ने भनेर निर्कोल भएको हो। त्यस पछाडि गाउँपालिकाले वडामा, तपाईँको वडामा वडा कार्यालयलाई, विद्यालयलाई र अन्य सरकारी कार्यालयहरूलाई निशुल्क जग्गा प्रदान गर्नुहुने जग्गादाताहरूको नामावलीको विवरण, 3 पुस्ते विवरण पठाइदिन हुन भनेर वडा कार्यालयलाई गाउँपालिकाले चिठी लेखेको हो। निकै निकै दिन अगाडि, 15-20 दिन, 20-22 दिन अगाडि नै चिठी लेखेको हो र वडा कार्यालयले नै अलिक धेरै नजिकबाट चिन्दछ बुझ्दछ भन्ने हाम्रो ठम्याइ भएको हुनाले वडा कार्यालयलाई हामीले आधार मान्यौँ र वडा कार्यालयसँगै भर पर्यौँ। तर त्यसो हुँदै गर्दाखेरि आए आउन त, तर केही छुटेछ। जस्तै 3 नम्बर वडा थिदिङखामा गाउँपालिका स्थापना भएपछि नै स्वास्थ्य चौकीलाई 7 रोपनी जग्गा उपलब्ध भएको हो। तत्कालीन वडा अध्यक्ष गणेश बहादुर खत्री र म आफू नै धेरै सल्लाह गरेर, धेरै समन्वय गरेर इन्डियातिर बसोबास गर्नुहुने जग्गा धनीलाई कार्यालयले विभिन्न खर्च बेहोरेर ल्याइकन बोलाइकन भोजपुर गएर त्यो गरिएको थियो। यो प्रक्रिया निरन्तरताको म अपेक्षा पनि राख्न चाहन्छु। हामीलाई अन्य थुप्रै संरचनाहरू निर्माण गर्नु छ, चाहे वडामा, गाउँपालिका, अन्य तपाईँको कार्यालयहरूमा कतिपय कार्यालयको संरचनाहरू निर्माण हुनको लागि केही जग्गाको मापदण्ड राखिएको हुन्छ, यति रोपनी क्षेत्रफल आवश्यक पर्ने अथवा आफ्नो कार्यालयको आफ्नो नाममा जग्गा भएको भए संरचनामा बजेट हाल्ने, होइन भने नहाल्ने, यस्तो पनि मापदण्डहरू भएको हुनाले तपाईँहरू सबैले आवश्यक पर्दाखेरि आफूसँग भएको जग्गाको केही हिस्सा चाहिँ तपाईँको यो कार्यालयले र सम्बन्धित कार्यालय आवश्यकता अनुसार दान गर्नु नै हुनेछ भन्ने म अपेक्षा र अनुरोध पनि गर्न चाहन्छु। र सम्मान हाम्रो दायित्व हो, कर्तव्य हो, अर्थात् तपाईँको कार्यालय सम्बन्धित कार्यालयको दायित्व कर्तव्य हो। यो कुरालाई भुल्नेवाला छैन, भोलिको दिनमा पनि भुल्नेवाला छैन। तर पनि ढिलै भए पनि भव्य र सभ्य ढङ्गले यो कार्यक्रम समापन भएको अर्थात् यो कार्यक्रम तपाईँको सफल भएको मैले अनुभूति गरेको छु। र तपाईँहरू सबैलाई पुनः धन्यवाद तथा आभार व्यक्त गर्दै तपाईहरूलाई यस गाउँपालिकाले यहाँको नागरिकहरूले सधैँ सम्झिरहने तपाईँको अपेक्षा राख्दै यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु र तपाईहरू सबै चियापान कार्यक्रममा सरिक भइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।